भारतले होर्मुज स्ट्रेटमा दुई भारतीय झण्डाधारी जहाजलाई लक्षित गरी भएको भनिएको घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै इरानसँग कूटनीतिक आपत्ति जनाएको छ। यस विषयमा शनिबार भारतले इरानी राजदूतलाई बोलाएर औपचारिक रूपमा विरोध जनाएको बीबीसी हिन्दीले जनाएको छ। घटना शनिबार होर्मुज स्ट्रेटमा भएको हो, जहाँ दुई भारतीय झण्डाधारी जहाज, कार्गो जहाज जग अर्नाब र तेल ट्याङ्कर सनमार होराल्डलाई आफ्नो निर्धारित मार्ग परिवर्तन गर्न बाध्य पारिएको बताइएको छ। ट्याङ्कर ट्र्याकिङ वेबसाइट ट्याङ्कर ट्र्याकर्सका अनुसार घटनाक्रमका क्रममा गोली समेत चलाइएको दावी गरिएको छ। रिपोर्टहरू अनुसार च्यानल 16बाट प्राप्त अडियो रेकर्डको आधारमा इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स नौसेनाले ती जहाजलाई पश्चिमी होर्मुज स्ट्रेट क्षेत्रमा रोक्दै मार्ग परिवर्तन गर्न आदेश दिएको थियो। बीबीसी भेरिफाईले उल्लेख गरे अनुसार जहाजहरू लाराक टापु पार गरेपछि गति घटाएका थिए र पछि यु टर्न लिएर फर्किएका थिए। ट्र्याकिङ डेटाले ती जहाजहरू तेल बोकेको र इराकबाट तेल ढुवानी भइरहेको सङ्केत देखाएको पनि बताइएको छ। यो घटनाले अन्तर्राष्ट्रिय समुद्री मार्ग सुरक्षाबारे पुनः चिन्ता बढाएको छ।